शक्तिलाई स्थापित गरिएन भने चाहिँ अब हामी यो परिवर्तनको आशा नगरे पनि हुन्छ भन्ने। हामीले धेरै कुरा त गुमायौँ, हामीले हाम्रा धेरै साथीहरूलाई गुमायौँ, देशका ठुल्ठुला संरचनाहरू गुमायौँ। धेरै एकदम लाइफ कम्फर्टेबल्ली चलिरहेको थियो। मैले साँच्चीकै एउटा यही गाउँबाट गएर यतैको गीतहरू बोकेर, यतैको कथा व्यथा बोकेर एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा आफ्नो परिचय पनि स्थापित गराएँ र यसमा चाहिँ रासपाले नयाँ टिम बनाएर जाने प्रसङ्गमा पनि सँगै जाने कि भन्ने कुरा भइरहेको थियो। तर त्यतिखेर चाहिँ मलाई कोसिसको लागि, तपाईँहरूको योगदानको लागि धन्यवाद दिन चाहन्छु। Thank you so much. मेरो एकदम लाइफ कम्फर्टेबल्ली चलिरहेको थियो। मैले साँच्चीकै एउटा यही गाउँबाट गएर यतैको गीतहरू बोकेर, यतैको कथा व्यथा बोकेर एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा आफ्नो परिचय पनि स्थापित गराएँ र एउटा आफ्नो जिन्दगी पनि काइन्ड अफ ठिकठाक चलाइरहेको थिएँ। तर अब यता आउनै पर्ने स्थिति चाहिँ कसरी आयो भने जब चाहिँ अब नयाँ पुस्तालाई नेतृत्व सुम्पिनुपर्छ भन्ने लाग्यो। अलि अगाडि रासपा स्थापना हुँदा पनि म मोहन दाईहरूसँग कति 4 वर्ष अगाडि होइन, अघिल्लो 3 वर्ष अगाडि अघिल्लो चुनावमा चाहिँ रासपाले नयाँ टिम बनाएर जाने प्रसङ्गमा पनि सँगै जाने कि भन्ने कुरा भइरहेको थियो।
3 वर्ष।
तर त्यतिखेर चाहिँ मैले भनिहालेँ, दुईवटा कुरा थियो। एउटा म अघिल्लो पार्टीहरूप्रति अलि बढी आशावादी थिएँ, यिनीहरू सुध्रिन्छन् होला, गर्छन् होला, यिनीहरूले आफैले लिएको व्यवस्था हो, जनताको निमित्त यिनीहरू उत्तरदायी छन् जस्तो लागिरहेको थियो त्यति बेलासम्म, 5-7 वर्ष अगाडिसम्म। अनि म आफ्नो पर्सनल लाइफ पनि अलि अलि सेटल हुनुपर्छ भन्ने उमा थिएँ होइन दाइ, मैले त्यही कुरा गरेको थिएँ। तर अहिले जब बालेनजीहरू आइसकेपछि चाहिँ अब उहाँहरूको पछाडि लागिएन भने, अब यो शक्तिलाई स्थापित गरिएन भने चाहिँ अब हामी यो परिवर्तनको आशा नगरे पनि हुन्छ भनेर चाहिँ सम्भवतः जेनजी मुभमेन्टमा पनि कहीँ न कहीँ मैले अनौपचारिक रूपमा मैले एउटा भाइहरूलाई लेखेको पत्र ऊ पनि भएको थियो होइन। मैले तिमीहरू जानु, आवाज उठाउनु, शान्तिपूर्ण आन्दोलन गर्नु, हामीले आन्दोलन नै गर्नु पर्दैन, तिमीहरूको लाग्छ भन्ने तरिकाले मैले एउटा चिठी पनि लेखेको थिएँ मेरो भाइहरूलाई। र जेनजी मुभमेन्ट पछि देशले जुन परिस्थिति सिर्जना भएको छ र यसले चाहिँ हामीले धेरै कुरा त गुमायौँ, हामीले हाम्रा धेरै साथीहरूलाई गुमायौँ, देशका ठुल्ठुला संरचनाहरू गुमायौँ, देशले ठुलो क्षति त बिहोर्यो। तर मलाई के आत्मविश्वास छ भने अब जनताले बुझिसकेका छन्, हामीले बुझाउन अलिअलि जरुरी छ, तर बुझिसकेका छन् र अब फागुन 21 पछि चाहिँ र परिवर्तनको दीप बल्नेछ भन्ने हिसाबले चाहिँ यो बेलामा चाहिँ हामीले आफ्नो पेसा, आफ्नो लाइफ, आफ्नो भविष्यलाई सोच्ने भन्दा पनि देशको लागि के गर्नुपर्छ, आफ्नो सानो भूमिका भए पनि तपाईँहरूको सँगै म छु है भन्नको लागि चाहिँ म आएको हो। मैले बालेनजीलाई पहिलो मिटिङमा पनि त्यही नै भनेको थिएँ। अब तपाईँहरू गएर पनि त्यही भिडमा मिसिनु भयो भने चाहिँ अहिलेको यो जेनजी आन्दोलन, जेनजीका शहीदहरू, हाम्रो प्रयास खेर जान्छ। मलाई के विश्वास छ भने तपाईँहरू खबरदारी गरेर उभिरहनुहुन्छ भन्ने विश्वास छ भनेर भनेको थिएँ। आशा छ अब यो 21सम्म हामीसँग धेरै समय पनि छैन, जम्मा 30 दिन छ। यो 30 दिनमा चाहिँ हामीले किन यो नयाँ शक्तिहरूको उपस्थिति जरुरी छ भन्ने कुरा चाहिँ आफ्नो आफ्नो ठाउँबाट हाम्रो जनताहरूलाई बुझाउन जरुरी छ जस्तो लाग्छ। तपाईँहरूले प्रयास पनि गरिरहनु भएको छ। फेरि पनि तपाईँहरूको कोसिसको लागि, तपाईँहरूको योगदानको लागि धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद प्रकाश दाईलाई। र हामी राष्ट्रिय स्वतन्त्र पार्टीका अर्का म्याग्दी जिल्लाबाट दीपक बोगटीलाई हाम्रो उपस्थिति रहेको छ, उहाँलाई स्वागत गर्न चाहन्छौँ।
बहिनीहरूलाई अब यदि तपाईँहरूले नगरेको भए रासोपाले, राष्ट्रिय स्वतन्त्र पार्टीले 82 होइन 84को टार्गेट गरेको थियो होइन। तपाईँहरूकै कारणले गर्दाखेरि हामीसँग प्रकाश भाइ, मैले अघि प्रकाश भाइले भने जस्तै आजभन्दा 3 साढे 3 वर्ष अगाडि प्रकाश भाइसँग यो कुरा राखेको हो हामीले भाइले चाहिँ अहिले मेरो आफ्नो व्यवस्थापन पनि गर्नुपर्छ भनेर त्यतिकै रहेको थियो। र अहिले तपाईँहरूकै कारणले, जेनजीकै कारणले यो 82को चुनाव पनि भयो र चाहिँ नि रासोपाले चाहिँ बालेन जस्ता व्यक्तिहरूलाई समेट्न पायो होइन। अब तपाईँहरूलाई थाहा छ, रवि लामिछाने रासोपाको सभापतिले आफूभन्दा अब्बल मान्छे हुनुहुन्छ, उहाँले गरेपछि राम्रो हुन्छ, उहाँले ल्याएका व्यक्तिहरू, उहाँ आएका व्यक्तिहरू र उहाँको सपोर्टमा तपाईँहरू जस्तो जेनजीका भाइ बहिनीहरूले लाग्नुभयो भने अगाडि बढ्न सकिन्छ। अदरवाइज त 35 वर्षदेखि उही सेम मान्छे रिपिट, हामीले लगभग डिफ्रेन्ट देखाएन। मलाई बागलुङको एकजना उम्मेदवार भाइले के भन्दै हुनुहुन्थ्यो भने, सब यो प्रत्यक्ष उम्मेदवार उहाँले के भन्नुहुन्थ्यो भने, मेरो हजुरबा र चित्रबहादुर केसीसँगै चुनाव लडेको हो, अब हजुरबासँग लडे, चुनाव लडे मान्छेसँग म पनि लड्नमा आइपुगेँ भने यो अवस्था नहोस्। हामी जस्तो युवाहरूले चाहिँ देशको नेतृत्व गर्न पाउनुपर्छ। र किनभने भिजन भएको मान्छे त युवाहरू नै हो।